दार्चुला जिल्लाको नौगाड गाउँपालिका वार्ड नम्बर 1 नागुलक्सेरीबाट यात्रा सुरु गरेका थियौँ। बिहानैदेखिको हाम्रो यात्रा तय हुन्छ। बिहान घरबाट हामी दाजुभाइ मात्र थियौँ। अलि अगाडि बढ्दा बाटोमा चिने जानेकै दिदी र बाजेसँग भेट भयो। अब हामी चारजना भयौँ। बाटोमा जुकाले टोक्नु र खोला तर्नुले हैरान र थकित भएका थियौँ। केही समयपछि हामी अप्ठ्यारो बाटो काटिसक्यौँ र भोक पनि लागिसकेको थियो। थकान र भोक मेट्न विश्राम गऱ्यौँ। बिहान आमाले पकाएर झोलामा राखिदिएको रोटी र महीको बोतल निकालेर चारैजना खाना खाँदै रमाइलो कुरा गऱ्यौँ।
दिदी
निकै रमाइली हँसिली रहेछिन्। भोक र थकान अलि कम गरेपछि अब हाम्रो सामु ठुलो पहाडको उकालो लाग्यो। पुरै डाँडा चढ्नुपर्ने भएकाले सबैको मनमा अलिकति पिर अवश्य थियो, तर हाम्रो टिममा सबैजना रमाइला थियौँ। रमाइली दिदी, पुराना कथा र कहानी किंवदन्ती जान्नमा माहिर बाजे, दाई झट्ट हेर्दा गम्भीर गफाडी, मेरो त कुरै नगरौँ, सब गफाडी कमेडी। हामी सबैका धेरै विशेषता मिल्ने रहेछन्। त्यसैले पनि होला टिम रमाइलो थियो र सुन्दर दृश्य अनि मौसम पनि। गफाडीहरूसँग यात्रा गर्यो भने बाटो काटेको पनि पत्तो हुँदैन भन्छन्, हो रहेछ। त्यत्रो उकालो काटेको पत्तै भएन। उकालोमा विभिन्न थरीका फुलहरू देखिन थाले, जुन निकै सुन्दर थिए। जसोतसो चारैजना उकालो चढिसक्यौँ र विश्राम गऱ्यौँ। केही समयको विश्रामपछि बाजे र दिदी छुट्टिने भए। अब हामी दुईजना दाजुभाइ मात्र भयौँ। बाटोमा भेटिएका रमाइली दिदी र बाजे छुट्टिँदा अलि नरमाइलो लागे तापनि त्यहाँको रमाइलो दृश्यले एकछिनमै सब भुलाइदियो। तर दिदी र बाजे यो यात्राका सुन्दर सहयात्री बनेर मनमा बसेका छन्। केही दूरी पर पुग्दा झनै रमाइलो झरीको मौसम, सुन्दर दृश्य सुरु भयो। छाता ओढेर झरीको मौसममा यात्रा गर्दा आनन्द सायद कुनै मौसममा आउँदैन होला। सायद यो यात्रा भगवान्ले नै जुराइदिए जस्तो लाग्छ। एकछिनमा झरी पनि रोकियो। मौसम बदलिए झैँ सुन्दर दृश्यहरू पनि फेरिरह्यो हाम्रो यात्राले। समयको अभावका कारण ब्रह्मदह र सिद्धैटोपीका सुन्दर फाँटहरू हामीले गुमायौँ, तर यहाँको सुन्दरतामा कुनै कमी थिएन। फुलै फुलको बगैँचा, निकै नै रमणीय स्थान हो यो। सिद्धैटोपीको साइड अर्थात् ब्रह्मदहको साइड थाईसैना सुन्दर ठाउँ रहेको छ। जति पर पुग्यो उति नै सुन्दर फाँटहरू देखिन थाले। लामो समयको हिँडाइले दुखेका खुट्टाका पैदालाहरू यो सुन्दर बगैँचा देखेपछि आफै रमाउन थाले। दुखाइ कता भाग्यो पत्तै पाइएन। भनिन्छ संयोगवश जुरेको समय जीवनको अविस्मरणीय रहन्छ। त्यस्तै भयो हाम्रो समय र यात्रा। कुनै योजना नै थिएन यहाँ आउने जाने, समयवश जुरेको थियो। त्यसैले त मान्छेहरू भन्दा रहेछन् मानिस समय र परिस्थितिको दास हुन्छ भनेर। हो, आज हामी कुनै योजना बिना यहाँ पुगेका छौँ र रमाइलो पनि रहेको छ। यो सुन्दर फाँटहरू आफैमा मनमोहक छन्, शान्त छन्, सुन्दर छन्। हरेक दुःख र पीडाहरूलाई भुलाउन मद्दत गरिरहेका छन्। त्यसैले त यी शान्त मौसमहरूलाई, यी शान्त दृश्यहरूलाई सबैले मन पराउँछन्। एकचोटि यो ठाउँमा घुम्यौँ भने जीवनका भोगाइहरूलाई एकचोटि स्मरण गराइदिनेछ। रमणीय स्थानमा रमाउनुको मजा बेग्लै छ। सायद योभन्दा आनन्द जीवनमा कहीँ हुँदैन होला।
यो स्वर्गको टुक्रा कति रमणीय छ। फुल फुलेको यो मौसम पनि झरीको समय, कुहिरोभित्रको मौसम। उतापट्टिबाट सूर्यले पनि ताप दिइरहेको छ।
घाँसे मैदान, फुलै फुलको मौसम, माथिपट्टि चिमालका बोटहरू, यो सुन्दर दृश्य। यो घाँसे मैदानमा गाई बस्तुहरूको चरीचरण रहेको छ। यो सुन्दर बस्ती साक्षात् स्वर्ग हो। तपाईँ पनि आउनुहोस् एकचोटि घुम्न, जहाँ दुःख पीडाहरूलाई भुलाएर एउटा सन्तुष्टि दिन्छ, एउटा सुख दिन्छ। त्यसकारण तपाईँ पनि आउनुहोस्, अवश्य आउनुहोला। यो रमणीय स्थान, यो सिद्ध टोपीको भूमि, यो ब्रह्मदहको भूमि यति रमणीय छ, यो साक्षात् स्वर्ग हो। हामी भित्रै छ स्वर्ग, हाम्रो नजिकै छ, तर हामी कहिल्यै घर छोड्दैनौँ नि। घर छोड्ने गर्नुहोस्, तब मात्र बुझिन्छ संसार। संसार सुन्दर छ, प्रकृति यति रमणीय छ, प्रकृति यति बृहत् छ, एउटा यति सुन्दर छ, जहाँ हजारौं पुस्तकको भन्दा पनि एउटा प्रकृतिले बढी ज्ञान दिन्छ। यो कुरा बुझ्नुहोला। यो सुन्दर पवित्र भूमिबाट तपाईँलाई नमन गर्न चाहन्छु।